ऊ हेर्नुहोस् त यत्रो ठुलो आमा, ऊ हेर्नुहोस् त यत्रो ठुलो आमा।
जाला उतातिर, उता जाला।
हेर्नु नि त, अनि यहाँ चाहिँ यसो सबै मिल्काएर हेर्दाखेरि चाहिँ यति धेरै ठुल्ठुलै छ। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म ककनीबाट भिडियो इन्ट्रो गर्दैछु। स्ट्रबेरी फार्म जान लागेको पारीतिर। बाटो चाहिँ खत्तम छ है, धुलै धुलो। अनि यसो स्ट्रबेरी फार्मतिर गएर स्ट्रबेरी खाऊँ भनेर आएको, एकदम गाह्रो छ बाटो चाहिँ, हिलो धुलो त्यस्तै भएको छ। हामी चाहिँ ऊ पारी धेरै टाढा आइपुगेछौँ, योभन्दा नि पारीतिर रहेछ स्ट्रबेरी फार्म चाहिँ। म हजुरहरूलाई देखाउँछु है त। यहाँ पारीतिर मात्रै पाउँदो रहेछ कि स्ट्रबेरी। हामी चाहिँ यहाँ छौँ, बिर्सिका दिदी र म आएको। हिलै हिलो छ, बाटो बनाइराखेको छ जताततै, धुलो एकतिर धुलो एकतिर। आम्मामा, हिँड्नु नि गाह्रो छ, चिप्लेर स्कुटी यस्तो भइरहेछ। अब चाहिँ यो धेरै टाढो छ यहाँबाट जान नि। आमा, यहाँबाट यसरी जानुपर्छ पारी पारी, जहाँ भेटाउँछ त्यही पस्छौँ हामी स्ट्रबेरी फार्म। ल त्यतै गएर भेटौँ है त। बाटोमा थुनेमै बाटो बनाउँदो रहेछ। टाउर माछा खाने ठाउँ, पारी जानुपर्ने मान्छे। यस्तो भइरहेछ। यस्तो दिमाग खराब भयो आज गाइस। यति जाम भयो आमा, त्यत्रो कुर्नु पर्यो। गाइज, हामी चाहिँ यत्रो तल उ त्यो बाटो बनाइराखेको ठाउँबाट भित्रभित्र यति टाढा आयौँ कि यति टाढा। यहाँ एक ठाउँमा चाहिँ देखेछ, तर सानसानो बोट देखेछ, स्ट्रबेरी चाहिँ छ कि छैन। स्कुटी त भ्ल्यार भनिसकेको थियो। आमा, यत्रो टाढा आएछ, दिक्क भ्ल्यार साउनै कस्तो निकाल्यो के। एक ठाउँमा चाहिँ उ त्यहाँ छ त भने स्कुटी के भन्छ स्ट्रबेरी ठुल्ठुलो भयो मात्रै लाने भनेर आएको। ककनीको यो पिकनिक स्पोट नै,
स्ट्रबेरी भएको ठाउँ पुगेर गरौँ न।
पिकनिक स्पोटमै आइपुग्यौँ हामी। के गर्नु, बाटो चाहिँ अहिले अफरोड भएर गाह्रो भयो कि, दुईजना चढेर आएको नि। स्ट्रबेरी फार्म रहेछ। आमा कस्तो राम्रो रायो साग हेर्नु न दिदी है, अर्को बा रायो साग। अँ त नि यस्तो राम्रो। दिदी र म आएको, दिदी आँटिसक्यो, मैले जाम भनेर आएको। अलिक ठुल्ठुलो छ भने मात्रै हामी ठुल्ठुलो छामा खोज्न आएको फार्ममै झन् त्यत्रो टाढाबाट बाटो बिग्रिया रहेछ। आमामामा छ्या, दिक्कै लाग्यो त्यत्रो टाढा। यति हो तपाईँको? कसरी हो नि केजी?
500 रुपियाँ हो यता त सबै।
500 रुपियाँ केजी रे।
खै के हो नगर्नु।
600 700 रुपियाँ केजी। हो र?
अँ ठिकै छ, ठिकै छ।
सकिन लाग्यो कि हो? अलि त्यो बोट चाहिँ अलिकति न के भन्छ अरे, उस नसप्रे हो कि जस्तो लाग्यो हो।
चिसोले होला नि।
अँ, ठुल्ठुलै रहेछ। अलिक ठुल्ठुलो सानो। पानी आफ गरिदिनु। ल क्यु साइड क्यु। ल क्यु आफ्नो त झोला ल्याउनु नि त, डब्बा त मैले पनि ल्याएको थियो। हेर्नु न दिदी रहेछ।
खान मिल्छ होला नि है एउटा।
ठुल्ठुलै रहेछ दिदी, त्यो टाढा भएर त्यति रहेछ। यत्रो ठुलो हेर्नुहोस् त है।
खाइदिउँ है।
अँ, खाइदिनु। ऊ हेर्नुहोस् त यत्रो ठुलो आमा नि।
भनेको। अनि
यत्रो ठुलो। यता आउनु, त्यहीँबाट खिच्ने दिदी।
तेरो धोका पुरा हुने भयो अब।
अँ, मेरो धोका पुरा। गाइज, हामी चाहिँ यहाँ स्ट्रबेरी फार्ममा आएर चाहिँ टिपिरहेको छ है। अघि माथिबाट चाहिँ देखेको थिएन, यहाँ आउँदाखेरि चाहिँ देखेँ, ठुल्ठुलै रहेछ। ठुल्ठुलो छानेर टिप्ने। कहाँ ए टुप्पोमा टिप्ने होला नि बहिनी। कोही त किराले खान्छ फेरि, औषधि लगाइहाल्यो फेरि। स्ट्रबेरी फार्ममा मैले पनि डब्बा ल्याएको थिएँ, डब्बा ल्याउनु पर्ने।
मलाई ठुल्ठुलो है, रातो रातो है मलाई त।
तपाईँ आफै टिप्नु, म
ऊ बहिनीले टिप्नु भयो कि म टिप्छु भने।
बहिनी खै झोला दिनु त। म चाहिँ ठुल्ठुलो छान्ने, हामी छान्छु, तपाईँ नटिप्नु। दिदीलाई दिनु, दिदीलाई।
यो बहिनीलाई दिदी भयो क्यामेरा।
छैन, यो ककनी डाँडै भन्छ, के भन्छ यसलाई?
ककनी डाँडै हुन्छ।
यो अलिक पाकेको छैन। यहाँ चाहिँ प्रायः तामाङ जातिले नै गरे है के हो यो फार्म हो?
हजुर, सबै तामाङै हो।
बाटो चाहिँ अलि अप्ठ्यारो भयो के,
अब बनाउँदैछ नि त।
यहाँ त अलि बनाउँदो रहेछ बाटो। यहाँ साथी यता यता आउनु न, कति चाहिँ चल्ला र यत्रो लानु पर्ला। कति दिन टिक्छ बहिनी यो?
हजुर,
कति दिन टिक्छ यो? बिग्रिन्छ कति चाँडो बिग्रिन्छ?
ए फ्रिजमा राख्यो भने फ्रेसै हुन्छ। उहाँ पनि छ एउटा, यता
ए म ठुल्ठुलो छान्छु ल, सानो चाहिँ। मैले अस्ति के भन्छ न्यु रोडमा ठुल्ठुलो देखेर मागेको दिँदै दिएन के, विदेश पठाउने रे।
उहाँनिर छ। उयो पनि टिप्नु त, यो रातो।
यो ए टाढाबाट पो लडिँदो रहेछ।
यसरी टिप्नु न, यस्तरी यस्तो, ए ठ्याक्कै यस्तोमा
ए म है स्ट्रबेरी फार्मको साउनीले खिचिराख्नु भएको छ हाम्रो भिडियो। के म त चाहिँ यो टिपे नि फरक पर्छ र बोटलाई।
घाउ हुन्छ क्या अर्को अर्को स्ट्रबेरीहरू।
नजान्दाखेरिको के अरे हामीले छतमा, मैले पनि छतमा रोपेको थिएँ पहिला, त्यति राम्रो भएन कि।
हजुर,
हाम्रो यहाँ औषधि के के लाग्नुहुन्छ बहिनी?
यसमा त किराको औषधि हाल्नुपर्छ।
कति दिन अगाडि हाल्छु कि छिटो छिटो भन्नाले खाने बेलामा त हाल्नु होला नि, हाल्दैन होला नि?
त्यो रोग लागेको बेला मात्रै हो।
ए नत्र त हाल्दैन।
हजुर,
म त खासै विषादी त हुन्न नि त।
पर्दैन त्यो त।
राम्रो राम्रो स्ट्रबेरी लानु पर्ला,
कति लाने? 1 किलो।
फ्रिजमा हुन्छ फेरि यहाँ।
यो बिग्रेको त खानुहुन्न होला है।
के भनेको
तामाङमा ल
ल दिदी ल,
तामाको नि का
किन खाइदिने यो त कस्तो
ए चिया त भाइ। फिल्म कहिले रिलिज हुन्छ अरे?
के अरे
यहाँ भिडियो खिचेको फिल्म कहिले रिलिज हुन्छ अरे के?
भोलि पर्सितिर आउँछ, भोलि पर्सितिर आउँछ भिडियो।
मजाको छ है।
1 किलो कति चढ्छ बहिनी?
1 किलो, त्यो 1 किलोकै झोला हो। उहाँ पनि आउनु है, यहाँनिर पनि छ पाकेको पाकेको
यत्रो टाढा आइस अलिक लानु पर्यो
यहाँ टिप्छु क्या म। स्ट्रबेरी
यो त अलिक सानो भयो फेरि। यो अर्को वर्षलाई नै हुन्छ यो बोट
हुन्छ। हुँदैन नि यो त।
सार्नुपर्छ।
हजुर,
ए त्यही भएर त हाम्रो राम्रो फलेन क्या दिदी।
अर्को लगाएर आउँछ अनि त्यो बिरुवा
हामीले छतमा रोपेको त के अमिलो हुने, अमिलो
थाप्नुपर्छ कि।
त्यो खानुहुन्न होला है बहिनी?
हजुर, हुन्छ त्यो पनि केही फरक पर्दैन, त्यो अलिकति फालेर खानुहुन्छ कि।
हुन्छ,
टिपेर खाइदिनु पऱ्यो के,
खाइदिइहाल्नु।
ठुलो खोज्नु पऱ्यो क्या। बहिनीलाई घाटा त के होला र,
मसिनो जति पाकिहाल्छ नि पछि।
अलिक ठुलो खोजौँ भनेको खानालाई। एउटा स्ट्रबेरी फार्ममै आएपछि त खानु पर्ने। ओ माथि पनि जानु त बहिनी। किराले यो सके किरा मसिनो के, त्यो चाहिँ बेसरी खान्छ के, ठुल्ठुलो सके क्या हो
नगर नि छोरा।
छैन। ल टिप्दा टिप्दै थाक्यो साथीहरू, अब जोख्न जानु पर्यो।
कति भयो? 2 किलो त भएन होला।
बहिनी साग पनि मिल्छ? अँ
छिपे यो तितो हुन्छ दिदी।
कलिलो छैन? कलिलो के कलिलो?
ल साथीहरू, मैले चाहिँ यति टिपेँ है,
त्यो कलिलो दिनु न। खै कति टिप्यो?
यति टिपेँ। यो त 1.5 केजी छ कि 2 केजी त छैन होला छ र।
छैन होला नि, हल्का हुने चाहिँ स्ट्रबेरी।
उफ थाकेँ म त, my God.
आज आकाश कति राम्रो देखेको क्या।
ल अब जोखम है साथीहरू, देख्ने चाहिँ त भ्याएको यहाँ आएर पनि देखिरह, अन्त त्यति धेरै पाकेको छैन। ल यति राम्रो ककनीको बाटो चाहिँ अलिक खत्तमै रहेछ। अलि दिनलाई 1-2 वर्ष त लाग्छ होला यहाँ राम्रो रोड आउनलाई। स्कुटी नै भ्लाएर भइसकेको थियो। अनि तपाईँले पनि धेरै टिपेछ त दिदी।
मैले छैन पो देखेर
हेर देखाउनु त यहाँ। आमा नि, तपाईँको ठुल्ठुलो छ त my lord.
यहीँ पछि।
आमा कति बाटो मेरो त सानो सानो छ।
यहाँ चाहिँ उसो के अलिअलि किरा लाग्छ कि यो चाहिँ बनाएर खामै कस्तो मजाको
आमा नि कति ठुल्ठुलो पो टिपेछ। हाम्रो के भन्छ स्ट्रबेरी चाहिँ कति रहेछ है जोखम, हामीले टिपेको, आफ्नै हातले टिपेको के।
1 केजी अलिक बढी रहेछ।
1 केजी 1285 ग्राम है। त्यसको हिसाब गरौँ न कति भयो। गाइज स्ट्रबेरी 1.5 केजी किन्यौँ। अब फर्किने छौँ दिदीबहिनी नै।
साग पनि
दिदीले चाहिँ साग पनि किनेको, मैले त किनिनँ।
साग र स्ट्रबेरी।
अलिक छिपे जस्तो।
खै यहाँ मेरो स्ट्रबेरी साग,
मेरो चाहिँ यो स्ट्रबेरी यसो खुल्ला गरेर देखाउन पाए त हुन्थ्यो।
मेरो साग धेरै छ, साग खानुपर्छ कि
गाइज मेरो चाहिँ यहाँ छ बसन्ती, यहाँ पार्किङ छ।
घर
हामी चाहिँ यो तल फार्ममा अघि गएको देखिसक्नुभयो। अब यसमा हालौँ, के छ होला
शान्ति रे।
बसन्ती। मेरो बसन्तीमा मैले डब्बा नि ल्याएको थिएँ कि यसमा बिग्रिन्छ भनेर।
त्यसमा कति नै अट्छ र ए
यतै हाल्छु कि भरे किच्छ नि, किच्छ,
थिचिन्छ
किचिन्छ,
किचिन्छ होइन, थिचिन्छ।
थिचिन्छ।
अँ
दिदीले पो ठुल्ठुलो छानेछ भने।
दिदीहरूको दिदी हो नि त, अनि थाहा छैन।
आयो मेरो त सानो सानो परेछ भाइ, यो दिदीले पो धेरै टिपेछ हो भने साँच्चै हो।
तिम्रो भन्दा पनि ठुलो हौ साँच्ची भने।
म त सानो ठुलो टिपेको त अनि
बिचरा घाटा लाग्यो त,
फेरि ठुलो त वेट यतिले नै वेट बढ्छ नि त होला।
एउटा हाँसी पुग्छ नि त। आज आकाश कति राम्रो भएको कि निलो भइरहेछ।
आज चाहिँ आकाश राम्रो, बाटो नराम्रो होइन। मुनि मुनि त ठुल्ठुलै छ।
अबको 2-4 महिनापछि यस्तो आकाश देख्नै पाउँदैन,
यो अट्छै अट्दैन हौ फेरि दिदी, अट्दैन क्या हो, अटेन।
सेतै हुन्छ आकाश त। कुन बाटो जाने भने हामी त ए भगवान्, म त बाटो देखेर आत्तियो भए,
यो बाटो जाने हो, भरे फेरि बाटो भेटेन भने।
त्यो जाम हुन्छ भए।
ल यो डब्बामा हालौँ, थोरै भए नि बच्छ कि, बचिन्छ कि, बाँचिन्छ कि।
मैले त तिमीले कति खायो? मैले त 5-6 वटा खाएँ भाइ।
धेरै खाएन
म त खाएँ त्यो कुहिएको जति के टुप्पोको फाल्दै खाँदै गरेको।
अहिले भन्दा पनि किच्छ कि भन्ने पिर लाग्यो नि। तपाईँको हातै लिनु है, किच्छ के गर्नु?
त हाल्न म साथ लिने के लिने पऱ्यो, म लड्दैन, तिमीलाई अप्ठ्यारो हुन्छ।
ब्यागले मेरो खिचेको छ त।
ए एकछिन एकछिन एकछिन, मेरो पर्स खोज्छ खै खोल्दा भयो पर्स खोज्यो भने
तिम्रो धुलै धुलो छ, मान्छे नै धुलै भयो, मान्छे नै धुलै भयो। गाइज अब चाहिँ म यो स्कुटी घुमाउँछु। बाटो चाहिँ डेन्जर डेन्जर अफरोड भएर मैले यहाँ दिदीलाई लडाउने हो कि।
नलडाइ फेरि, यहाँको बिरामी मान्छे झन् लडाएर फेरि मार्ला फेरि। के अरे ओइ खै ककनी टावर खै त, ककनी टावर खै कहाँ हो?
ऊ यहाँ माथि, ऊ माथि छ। भयो,
अब यसमा त धुलै धुलो लाग्छ होला, यस्तो सफा साग छ।
धुलै धुलो छ। कहाँ त फेदमा मेन बाटोमा जानुपर्छ, बाटो त गाह्रो पो छ है।
जालै उतातिर, उता जालै। मैले त तिम्रो पन्जा भन्दा अँ यो पन्जा के तिम्रो भनेर राखेको मैले त पन्जा।
के हामी चाहिँ फर्केर फर्किँदाखेरि पनि जामै पर्यो, आउँदाखेरि पनि जामै। म ठिक ठाउँमा पुगेर आएको होइन। यस्तो जाम। ल साथीहरू, म चाहिँ स्ट्रबेरी फार्मबाट घर आइसकेँ, आइपुगेँ। अब पिच्लिसकेँ कि अब पिच्ली यहाँ। यति धेरै किनेर ल्याएको है फार्मबाट चाहिँ। ओहो। ल, अघि टिप्ने ठाउँमा त प्लास्टिकमा पोको परेर खासै देखेको थिएन नि त। अनि यहाँ चाहिँ यसो सबै मिल्काएर हेर्दाखेरि चाहिँ यति धेरै ठुल्ठुलै छ। आफैले टिपेर ल्याएको, मिठो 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 भयो। 1.5 केजी है यो। ल हजुर, 1.5 केजीको 750 रुपियाँको यति, 750मा यति पाउँछ त अनि है, फार्ममा गएर यति धेरै ल्यायो त। ल, कठिनाइ बाटो पार गरेर यस्तो गाह्रो रहेछ बाटो, जाम परेर फेरि त्यहाँ बाटो बनाएर रहेछ। ल साथीहरू, आजको मेरो यो भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु है त। Bye bye, see you.